NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज गाई जात्रा एपी टक टाइम पनि हामी गाई जात्रा विशेष बनाउने प्रयास आज गर्दैछौँ। गाई जात्राको रौनक अब सुरु भइसकेको छ। काठमाडौँ उपत्यकामा गाई जात्रा विशेष कार्यक्रमहरू पनि आयोजना भइरहेका छन् भने आज अब विशेष दिन भएको भएर काठमाडौँ उपत्यकाका विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसै गरी किर्तिपुर लगायतका ठाउँहरूमा विशेष उत्साह छ, उमङ्ग छ र काठमाडौँभन्दा बाहिरका पनि जहाँ अधिकांश सहरहरूमा नेवारहरूको बस्ती छ त्यहाँ चाहिँ विशेष रौनकता छ। हुन त यो राष्ट्रिय पर्व हो, सबैले मनाउँछन्, तर नेवार समुदायमा अझ बढी यसको महत्त्व छ। तर अब यो गाई जात्रा भन्नासाथै विशेष त रमाइलो गर्ने, हाँस्ने, रमाउने, नाच्ने पर्वको रूपमा हामी लिन सक्छौँ। एक प्रकारले भन्नुपर्दा यो घोचपेच गर्ने, व्यङ्ग्य गर्ने, कमेडी गर्ने पर्वको रूपमा पनि हामी गाई जात्रालाई बढी लिने गर्छौँ। अब हुन त अहिले त्यो वाक स्वतन्त्रताको कारणले गर्दा 365 दिनै विभिन्न व्यक्तिले विभिन्न व्यक्तिले विभिन्न कुरा भनि नै रहेका हुन्छन् विभिन्न माध्यम मार्फत। तर यो प्रकारको सुविधा हाम्रो संविधानले दिनुभन्दा पहिला अथवा प्रविधि त्यो प्रकारको विकास हुनुभन्दा पहिला गाई जात्रा मात्रै यस्तो बेला थियो जति बेला आफ्ना एक वर्षभरिका कुण्ठा पोखिन्थ्यो, कमेडी गरिन्थ्यो, कसैलाई व्यङ्ग्य गरिन्थ्यो, घोचपेच गरिन्थ्यो र बडा मजा आउँथ्यो। त्यो प्रकारको माहौल थियो। तर त्यसको रौनकता कम त अझै पनि भएको छैन, माध्यम मात्रै अलिकति परिवर्तन भएको हो। आज गाई जात्रालाई स्पेसल बनाउनुको लागि यो बिहानीमा हामीसँग स्टुडियोमा कलाकार यमन श्रेष्ठ हुनुहुन्छ। अब यमन श्रेष्ठ भन्नासाथै तपाईँले पक्कै पनि धेरै आशा गर्नुहुन्छ, रमाइलोको आशा गर्नुहुन्छ। बहुमुखी प्रतिभाशाली कलाकार भन्न चाहन्छु म। उहाँ प्यारोडी गायक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। प्यारोडी मात्रै भनेर सीमित राख्न पनि मिल्दैन उहाँलाई, आफैमा राम्रो सृजना पनि गर्नुहुन्छ, गायक पनि हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, होस्ट पनि गर्नुहुन्छ, एडहरू पनि बनाउनुहुन्छ। तपाईँलाई थाहा छैन होला, उहाँ एकदमै राम्रो सफल व्यवसायी पनि हुनुहुन्छ, उहाँको आफ्नै व्यापार व्यवसाय पनि छ। यी विविध कुराहरू छन्। आउनुहोस्, आजको गाई जात्रा विशेष सुरु गरौँ। स्वागत छ यमन सर तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद। आज AP1 सोमा बिहान बिहान यहाँले बोलाउनु भयो होइन, एकदम खुसी छु।
हजुर,
Thank you very much. म यहाँ पहिला पनि आइसकेको छु यो ठाउँ, धेरै पछि आएको, यो आफ्नै घर हो।
एकदम एकदम। यो त तपाईँको आफ्नै घर हो नि। यो पटकको गाई जात्रामा यमन श्रेष्ठको व्यस्तता कता कता छ, के के छ प्रस्तुतिहरू?
यो पालिको गाई जात्रामा मलाई सबभन्दा पहिला त मलाई अर्को के पनि कुरामा धन्यवाद दिनु मन छ भने गाई जात्राको पर्वमा, गाई जात्राको दिनमा तपाईँले मलाई सम्झिनु भयो होइन, जे होस् गाई जात्राको दिनमा भए पनि सम्झिनुको लायकको भएछु भनेर खुसी लागेको छ।
एकदम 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 अवश्य।
र यो पालि
गाई जात्राको दिनमा जो कोहीले सम्झिँदैन त्यसको पनि एउटा क्वालिटी हुन्छ होइन, त्यो क्वालिटीको व्यक्तिलाई मात्रै सम्झिन्छौँ हामी।
हजुर
हुन त 365 दिनमा 64 दिन त अरूहरूलाई पनि सम्झिन्छौँ, तर यो गाई जात्रामा चाहिँ स्पेसल्ली हामी स्पेसल व्यक्तिहरूको एउटा सूची हुन्छ नि हामीसँग, त्यसमा अग्रस्थानमा हुनुहुन्छ तपाईँ।
हजुर धन्यवाद, thank you very much. र गाई जात्राको कार्यक्रम योपालि अहिले प्रज्ञा भवन कमलादीमा हाम्रो मनोज गजुरेल दाईहरूसँग रमाइलो भइरहेको छ। कति दिन भयो, 2 दिन भयो, आज थर्ड डे हो।
ओके,
एक प्रज्ञा भवन कमलादीमा बेलुका 5 बजे, 5:30 बजेदेखि सुरु हुन्छ, अब भाद्र 7 गतेसम्म छ, त्यसमै बिजी छु।
ए ए ए भाद्र 7सम्म त्यसमा बिजी हुनुहुन्छ है। कस्तो छ रौनकता, दर्शकहरूको प्रतिक्रिया कस्तो आइरहेको छ?
ए यो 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 अर्को 4-5 दिनसम्म त एकदमै सोल्ड आउट जस्तै छ, त्यो त्यस्तो मारामार छ कि एकदमै।
ए ए ए ए
अनि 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 6 र 7 गतेकोमा चाहिँ नि अब बिस्तारै गर्दैछन्, त्यो बेला पनि हुन्छ होला।
ए मतलब फुल्ली सोल आउट भएर प्रेम अपार सफल भइसक्यो यसको मतलब है त?
सोल्ड आउट जस्तै छ प्रोग्राम। अपार सफलता, सुरुमै एकदम सुरु गर्नुभन्दा अगाडि नै सफलता भएको जस्तो भइसक्यो। अनि जस त्यहाँ प्रोग्राम गर्दाखेरि त्यो मान्छे पनि धेरै दर्शकहरूले आफूलाई त्यहाँ भनौँ न कार्यक्रममा हेर्न आउँदाखेरि त्यो त्यो त्यस त्यो ऊर्जा त्यसै आउँछ कि त्यो।
हो, एकदम एकदम एकदम। त्यो कलाकारलाई त स्टेज चढिसकेपछि दर्शकहरू त्यहाँ टन्न भएर ताली गडगडाहट त्यो मुस्कान देख्न साथै होइन अर्कै रौनकता त त्यहाँ आइहाल्छ।
हजुर हजुर।
यसपटक चाहिँ खास को को हुनुहुन्छ, के कस्ता प्रस्तुतिहरू छन्? अब सबै चिज त हेर्नलाई त त्यहाँ जान पर्यो, तर पनि प्रोमो जस्तो एउटा सानो तपाईँबाट के के छ हाइलाइट्स यसपटकको गाई जात्राको?
यसपटकको हाइलाइट त अब हाम्रो मनोज गजुरेल दाईहरू नै हो होइन, मनोज गजुरेल दाईहरू भयो, अरू को को छ, मेक्सम गौडेलहरू हुनुहुन्छ, सज्जन उहाँ भन्ने हुनुहुन्छ, कमेडी च्याम्पियनमा हुनुहुन्छ नि उहाँहरू हुनुहुन्छ,
हो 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 हो।
एकदम चहल पहल छ, एकदम चहल पहल छ, मै छु।
चहल पहल छ। तपाईँको चाहिँ के रहन्छ प्रस्तुति त्यहाँ?
मैले योपालि चाहिँ नि दुईवटा गीत गाएको छु, दुईवटा गीत गाएको छु।
ए ए
एउटा चाहिँ मैले आफैले लेखेको गीत, आफैले बनाएको गीत हो।
ओके।
अनि एउटा गीत चाहिँ मेरो बुवाले लेख्नु भएको। त्यो गीत चाहिँ धेरै वर्ष अगाडि, आजभन्दा कति 20औँ वर्ष अगाडि लेख्नु भएको गीत हो। त्यो मैले कहीँ पनि गाइरहेको थिइनँ।
ए
अनि त्यसमा अनि अहिलेको वातावरणलाई ठ्याक्क माहौललाई मिल्ने गरेर अलिअलि परिमार्जन गरेर एडिट गरेर योपालि चाहिँ गाएको छु।
ए ए अब त्यो गीत पुरै तपाईँलाई यहाँ सुनाउनु त मैले भन्न नि मिल्दैन व्यावसायिक हिसाबले पनि, किनकि त्यो हेर्नलाई त्यहाँ जानु पऱ्यो, टिकट काट्नु पऱ्यो होइन?
अहिले जानुभयो। अहिले मनोज गजुरेल दाइहरूले अहिले मैले गीत यहाँ गाएँ भने ठटाउनुहुन्छ मलाई।
हो, त्यो ठटाउनुहुन्छ। तर जति ठटायो नि अब गाई जात्रामा त अलिअलि व्यङ्ग्य त चाहियो। थोरै एउटा सानो थोरै अंश चाहिँ हामी सायद सुन्न सक्छौँ जस्तो लाग्छ मलाई।
त्यहाँ गएको ल ल उसो यो गीत चाहिँ नि अब टेलिभिजन हेरेर बसिरहनु भएको सबै दर्शकहरूलाई, तर गाई जात्रामा जो प्रज्ञा भवनमा नआउनु हुनेहरूले मात्रै हेर्नु होला, प्रज्ञा भवनमा आउनु हुनेहरूले चाहिँ नहेर्नु होला है त।
हो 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 हो। Sure.
ल एउटा यस्तो गीत छ एउटा चाहिँ, गाई जात्रा गाई जात्रा गाई जात्रा गाई जात्रा, टोल टोलमा गाई जात्रा, चोक चोकमा गाई जात्रा, बिहान बेलुकी दिउँसो राति 24 घन्टा गाई जात्रा गाई जात्रा गाई जात्रा भन्ने गीत छ एउटा होइन।
आहा।
अनि त्यसमा एउटा लाइन चाहिँ नि, उहिले उहिले माया पिरिम कति हुन्थ्यो गाडा, अहिले त फोनले गरायो सबलाई टाढा, बुढा अन्तै मस्किनी बुढी अन्तै ठुस्किनी, फेसबुकमा झुन्डिँदा डल्लै पृथ्वी बिर्सिनी, आफ्नो जिउको हात्ती नदेख्ने अर्काको जिउमा उपियाँ, आफ्नो जिउको हात्ती नदेख्ने अर्काको जिउमा उपियाँ, जसको दिमागमा नि भाइरल भाइरल खल्तीमा छैन रुपियाँ, एक्लै रोयो एक्लै हाँस्यो के भएको यो दुनियाँ, गाई जात्रा गाई जात्रा होइन, फोन फोनमा गाई जात्रा, अफिस अफिसमा गाई जात्रा, पसल पसलमा गाई जात्रा, कहिले राइट ह्यान्ड कहिले लेफ्ट ह्यान्ड, ह्यान्ड ह्यान्डमा फोन जात्रा भनेर एउटा गीत बनाएको।
हो। आहा, कति राम्रो। म त अब यो तपाईँको मेन विशेषता यही हो क्या, यस्तो ठुलो त्यो संवेदनशील कुराहरू हुन्छन् नि, त्यो चाहिँ यति सहज रूपमा तपाईँले त्यो प्रस्तुत गरिदिनुहुन्छ होइन, जो कोहीलाई हाँस्न पनि मन लाग्छ, तर त्यसले कति ठुलो भाव बोकेको हुन्छ।
हजुर
यसको सृजनाको कुरा गरौँ न थोरै।
हजुर
पक्कै हो गाई जात्रै छ सबैतिर, गाई जात्रा कहाँ छैन भन्दा त्यो ठाउँै अहिले भेटिँदैन है, जतासुकै गाई जात्रा छ।
हजुर।
तपाईँले मेन कन्सेप्ट चाहिँ यसको यो गीत तयार पारिरहँदा कस्तो थियो, त्यो के सोचेर बनाउनु भएको थियो?
होइन, योपालि गाई जात्राको गीत गर्नु पऱ्यो भनेर हाम्रो मनोज गजुरेल दाइहरूले भन्नुभयो।
हो
अनि हुन्छ भन्ने हुन्छ त भयो ला अब के लेख्ने के गर्ने भन्ने त भइहाल्छ नि त होइन, टेन्सन भयो।
हो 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 नि,
अनि उहाँहरूको प्रोमो बनाएको थिएँ कि मैले, उहाँहरूको प्रोमो पनि गाई जात्रा गाई जात्रा भन्ने नै यस्तै खालको थियो, तर अर्कै किसिमको थियो।
ओके,
अनि यो गाई जात्रा गाई जात्रा भनेर गर्नु पर्ला, किनभने हिजो जताततै गाई जात्रा गाई जात्रा छ, बिहानदेखि बेलुकासम्म होइन नसुतेसम्म 12 महिना 24 घन्टा गाई जात्रा छ।
हो नि, हो। सुतेसी निन्द्रा पनि गाई जात्रै जस्तै छ, निन्द्रै लाग्दैन मान्छेलाई।
सुत्दाखेरि पनि गाई जात्रै भएर आएको हुन्छ होइन। यो फोनले पनि हो हिजो आज।
हो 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 हो
अनि यस्तो यस्तो चिजहरूलाई राखेर यो सामाजिक पनि भयो यो, अनि थोरै पोलिटिकल ऊ पनि छ, अलिअलि राखेको छु मैले, तलको चाहिँ सुनाइनँ तपाईँलाई।
हो नि, एकदमै एकदमै। ठिक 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 ठिक। यो कलाकार अब तपाईँले त धेरै फिल्डमा काम गर्नु भएको छ होइन, हँसाउन कतिको गाह्रो हुन्छ मान्छेलाई?
हजुर। हँसाउन भनेको अब खै ठ्याक्क भन्न आएन, होइन, सबभन्दा मुख्य कुरो त आफू आफू इन्जोय गर्न, हरेक चिज गर्न गाह्रो छ नि।
गाह्रो छ होइन। मैले भन्न खोजेको चाहिँ यस्तो समय भयो कि मान्छे त्यो तयारै हुन्न क्या, हाँस्नलाई पनि पहिला तयार हुनु पऱ्यो नि होइन। मान्छेले चाहिँ ऋण सम्झिरहेछ, घरमा को किचकिच सम्झिरहेछ, अफिसको चाहिँ नि टेन्सन सम्झिरहेछ। तपाईँहरू जस्तो कलाकारले हँसाउन खोज्दाखेरि पनि कतिपय हाँस्दैन नि मान्छे, त्यो अर्कै चिजले त्यसले सताइरहेको हुन्छ कि अहिले काहीँ।
यस्तो हुन्छ नि, जस्तो तपाईँले भन्दाखेरि मैले बुवाहरूको सम्झेँ क्या।
हो
बुवाहरूले चाहिँ अब जस्तै स्क्रिप्ट राम्रो लेखेर लानुहुन्छ, राम्रो रिहर्सल गर्नुहुन्छ, जानुहुन्छ।
हो
अब हेर्न, स्क्रिप्ट मात्र राम्रो भएर एक्टिङ मात्र गरेर पनि त्यो माहौल रमाइलो बन्दैन।
भन्दैन।
त्यसलाई के पनि जरुरी, हाम्रो बुवाहरूले चाहिँ के पनि गर्नुहुन्छ भने त्यो स्टेज, त्यो हल, त्यो हलमा अँध्यारो होइन, मान्छेको फोकस, त्यहाँ कतै पङ्खा खोलेर पङ्खाले डिस्टर्ब गरिरहेछ कि होइन, हरेक चिज हेर्नुहुन्छ, त्यो हलै गनाइराखेको छ कि होइन, हो त्यस्तो हरेक चिज हेर्नुपर्छ।
हो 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 हो
भनेपछि धेरै टेक्निकल कुराहरू पनि मिल्नुपर्छ त्यो कुन वातावरण रमाइलो गर्नलाई।
एकदम। पर्फर्म गर्नको लागि स्टेजमा जाने पर्फर्मर र अडियन्स बिचको त्यो जति पनि इररहरू हुन सक्छन्, जस्तो अब बुवाहरूले त्यसको त धेरै सूक्ष्म छ नि खास हेर्ने हो भने।
ड्राइभरले भने एउटा कुरा सम्झेँ, जस्तै त्यो विज्ञापन नाटक तपाईँले हेर्नुभयो होला है, बुवाहरूको पुरानो एकदमै त्यो अब पूर्णाङ्कित नाटक होइन, त्यो बेलामा चाहिँ नि त्यो त्यत्रो दर्शकहरू हाँसेको हाँसै गर्ने नाटक रे।
एकदम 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 हेरेको छु मैले। हो,
एउटा नाटक यो एउटा सोमा दर्शकहरू हाँस्दै हाँसेन अरे क्या, किन हाँसेन दर्शकहरू आज, जति मिहिनेत गरे पनि हाँसिरहेको छैन भन्ने भयो अरे बुवाहरूलाई। अनि पछि यसो बुझेको त त्यो ट्राफिकहरूले आयोजना गरेको प्रोग्राम रहेछ, अनि पुस सेल गराएर रहेछ कि टिकट, अनि टिकट पुस सेल गरेपछि खर्च गरेर आउनु पऱ्यो नि त जबरजस्ती।
ओके।
अनि त्यो त्यहाँ त्यो आफ्नो पहिल्यै त्यो खर्च धेरै गर्नु पऱ्यो भएर नहाँसेको रहेछन् कि, त्यहाँ त्यहाँ पनि याद गर्नुपर्छ।
हो हो, एकदमै एकदमै। यमन श्रेष्ठको त्यो एउटा चिनारी छ, यति धेरै चिजहरू तपाईँले गर्न आउँछ होइन।
हजुर हजुर
बुवाको तपाईँले प्रसङ्ग अहिले उल्लेख गर्नुभयो, श्रद्धेय मदन कृष्ण श्रेष्ठलाई अब नेपाली यो कला क्षेत्रमा मदन कृष्ण श्रेष्ठलाई अब त्यो कुनै उपमा, कुनै नाम, कुनै सम्बोधन दियो भने चाहिँ एकदमै कमजोर हुन्छ, सानो हुन्छ। त्यस कारणले हामीले त्यो जुन सम्मान छ त्यो शब्दको त्यो बोझ हामी बगाउनै चाहँदैनौँ, त्यति धेरै माथिल्लो स्थानमा हुनुहुन्छ उहाँ।
हजुर।
यमन श्रेष्ठ यो ट्यालेन्ट जुन छ मदन कृष्ण श्रेष्ठको छोरो भएरै भएको हो कि होइन, अथवा त तपाईँलाई मदन कृष्ण श्रेष्ठको छोरा नभएर अन्य कतै जन्मिया भए पनि म यमन श्रेष्ठ यस्तै हुन्थ्यो?
म होइन, मेरो विचारमा एउटा यसो पनि भन्छ कि यस्तो हो, जस्तै त्यो जस्तो वातावरणमा आफू हुर्किन्छ आफू त्यस्तै भइन्छ कि होइन।
हो,
जस्तै अब मेरो बुवा, म घरमा पहिलादेखि नै सानैदेखि नै जहिले पनि के भन्छ फिल्मको लाइनको मान्छेहरू आउने, कलाकारहरू आउने, खालि मैले त्यस्तो मात्रै देखिराखेको भयो नि त बच्चादेखि नै।
हो नि,
अनि त्यसमा हरेक चिजमा मलाई इन्ट्रेस्ट भएको पनि हो, एउटा मात्र विधा होइन, मलाई हरेक विधामा इन्ट्रेस्ट हुने कि गीतमा पनि इन्ट्रेस्ट हुने, स्क्रिप्ट लेख्नु पनि मन लाग्ने, फिल्म खेल्नु पनि मन लाग्ने, कविता गाउँ भन्न पनि मन लाग्ने, त्यो हरेक विधामा त्यो इन्ट्रेस्ट भएको कारण पनि घरमा धेरै थरीको मान्छेहरू आउने भएको भएर नै हो।
एकदम एकदम।
र सपोज मेरो बुवा चाहिँ एकदम कलाकार नभएर मेरो बुवा अर्कै राजनीतिज्ञ अथवा पाकेटमार अथवा के डन त्यस्तो भइदिए म पनि त्यस्तै उल्फट्याङ के के नराम्रो भएर निस्किन्थेँ होला।
हो हो, त्यो त एकदमै हो।
तर जस्तो वातावरणमा हुर्क्यो त्यस्तै नै हुने हो। जस्तै मलाई अर्को नै एउटा कुरा भन्न मलाई, जस्तै हिजो आज सामाजिक सञ्जालमा पनि कस्तो छ भने सामाजिक सञ्जालमा आफूले कस्तो कस्तो साथीहरू बनाउँछौँ, हामीले को कोलाई फलो गर्छौँ, कोसँग हामी कुराकानी गर्छौँ होइन, त्यो सामाजिक सञ्जालको साथीभाइ सङ्गतले पनि आफ्नो जिन्दगी एउटा ऊ गरिराखेको हुन्छ, एउटा ट्र्याक बनाइराखेको हुन्छ त्यहाँको सङ्गत।
हो हो हो, एउटा ट्र्याकमा चाहिँ जान्छ, हो, कता जान्छ, उसको मनस्थिति कस्तो हुन्छ त्यसले, हो नि, हो।
किनभने हिजो सबैजना फोनमै हुन्छन्, साथीभाइहरू सबै फोनमै हुन्छ। त्यो साथीभाइ फोनमा त्यो सामाजिक सञ्जालमा हुने साथीभाइहरूसँगको त्यो सङ्गत राम्रो छान्न सकिएन भने आफू पनि त्यस्तै कता कता पुगिन्छ पुगिन्छ भनेको चाहिँ मैले मनमा कुरा खेल्दै आएको थिएँ बिहान, तपाईँलाई भने आनन्द
ओहो, ए आनन्द हो। त्यो एउटा क्याथार्सिस पनि भन्छ कि त्यो मनमा लागेको चिज चाहिँ व्यक्त नगरेसम्म कता कता त्यसले सताइरहन्छ नि, त्यो चाहे ठुलो होस् चाहे सानो होस्।
मलाई यो एकदम भन्नु पनि मन थियो कि
एकदमै। भनेपछि बुवाले कला क्षेत्रमा आउनु पर्यो भन्नुभन्दा पनि तपाईँलाई त्यो परिस्थिति, त्यो जुन माहौलले आफै तपाईँ कलाकार बन्नुभयो। बुवाले तैँले कलाकार बन्नुपर्छ त भन्नु भएन होला नि?
त्यसो त कहिले पनि भन्नु भएन, कहिले पनि भन्नु भएन, तर आफै इन्ट्रेस्टले नै भएको हो।
भन्नु भएन। इन्ट्रेस्टले, हो हो,
पहिला बरु पहिला पहिला म पनि फिल्म खेल्छु भन्दाखेरि पढ भन्नुहुन्थ्यो होइन।
एकदमै। अब तपाईँको एउटा बायोग्राफीको गीत थियो बडा चर्चित, त्यसको चाहिँ अलिकति अब पृष्ठभूमि हुन त हाम्रा दर्शक महानुभावलाई थाहै छ। यमन श्रेष्ठ पढ्न भनेर विदेश जानुभयो, त्यहाँ पढ्न त्यति मन लागेन, फर्केर आउनुभयो, त्यसपछि यतै रमाउनु भयो, यतै बस्नुभयो र त्यो सबै चिज चाहिँ एउटा गीतमा उहाँले समेट्नु भएको छ। अघि नै हामीले अफेयरमा पनि कुराकानी गऱ्यौँ, यस्तो पपुलर राम्रो भयो कि त्यो गीत, त्यो गीतलाई माफ गर्ने अर्को गीत बनाउन यमन श्रेष्ठलाई नै चुनौती भयो होइन, मान्न पऱ्यो, किनकि त्यसमा रियालिटी छ नि त होइन, रियालिटी र वास्तविक चिज चाहिँ सधैँ राम्रो हुन्छ भन्ने एउटा उदाहरण पनि हो।
मैले फेरि अर्को जिन्दगी त्यत्रै लामो बाँच्नुपर्ने भयो कि। आफ्नै आफ्नै कथा भयो नि त।
हो, त्यो थोरै सुनाउन अहिले।
हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। जन्मेको म काठमाडौँको वीर अस्पतालमा, 29 फागुन 2031 सालमा। छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो, न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाम। यही।
आहा, दुर्गा कृष्ण होइन त?
मलाई यो गीत गाएपछि साथीहरूले के छ दुर्गा कृष्ण भनेर भन्नु आउँछन्।
हुन पनि अब यो त्यो यमन श्रेष्ठ को भन्ने चाहिँ यो एउटा गीतले अब तपाईँले अब यति धेरै कुरा भनिसक्नुभयो कि यो गीतमा मैले सोध्दै नसोधी भदौ 29 गते तपाईँको बर्थडे रहेछ, 2031 सालमा जन्मिनु भएको रहेछ, ए फागुन 29 गते 31 सालमा वीर हस्पिटलमा जन्मिनु भएको रहेछ भन्ने प्रश्नै भयो होइन?
फागुन 29। प्रश्नै हो।
यस्तो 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 चिजहरू बडा ठुलो पावर हुँदो रहेछ यो एउटा सङ्गीत, एउटा गीत, एउटा त्यो भनौँ न रियालिटी चिजहरूमा चाहिँ।
मान्छेले भन्छ नि जस्तै न्वारनको नाम कसैलाई पनि नभन्नु, भन्नु हुँदैन भन्छ।
हो,
मैले त गीत गाएर झन् सबैलाई भने राम्रै भयो नि त।
सबैले भनिदिनु हो हो हो। यसको एउटा पार्ट थियो कि सँगै पढेको गगन थापा यस्तो भयो, सँगै चाहिँ पढेको भवन भट्ट यस्तो भयो भने त्यो अलिकति सुनाउन, त्यसको फेरि इन्ट्रेस्टिङ छ त्यहाँनिर।
हजुर, त्यो बालाजुको वनस्थली स्कुल पढ्या म, स्कुल भागी भागी पनि कक्षा चढ्या म, कति साथी कति साथी डाक्टर भए, कति इन्जिनियर, बाल्यकालको सबै साथी सबै my dear. Gagan Thapa हो, गगन थापा ती पढेर देशको मन्त्री भो, गगन थापा ती पढेर देशको मन्त्री भो, भवन भट्ट जापान गई खरबपति भो, खरबपति भो, यमन मेरो नाउँ।
आहा, कति मजा, एकदम एकदम
अब यति गाइसक्यो, अब लास्ट पनि गाउनु अब, किनभने लास्टकोले चाहिँ ठ्याक्क गीतलाई क्लोजिङ गर्छ नि त।
स्योर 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 एकदम।
13 वर्ष अमेरिकामा त्यसै अड्के म, बाआमाको सम्झनाले नेपाल फर्के म, जहाँ गए नि जहाँ गए नि तरकारी त्यही हो आलु काउली भन्दा, आफ्नै देशमा बस्दा ढुक्क अरू देशमा भन्दा, भुँडीमा बोसो हो भुँडीमा बोसो लाग्यो अब पिज्जा बर्गर खान्न, भुँडीमा बोसो लाग्यो अब पिज्जा बर्गर खान्न, डोनाल्ड ट्रम्पले बोलाए पनि म अमेरिका जान्न, बस्ने गरी जान्न, यमन मेरो नाम।
आहा, ताली नै बजाउनु मन लाग्छ मलाई, यति राम्रो, यति धेरै चाहिँ यसमा त्यो भाव छ है।
धन्यवाद।
अब यसको त हामीले कसरी वर्णन गर्ने, अब अहिले अमेरिका जाने यो त्यो त्यो क्रेजदेखि लिएर सबै चिज छ। 13 वर्ष अमेरिका बसेर फर्किएको यमनले जुन अनुभव आफूलाई हासिल गर्नुभयो, वास्तवमा यो एउटा गीत सुन्दाखेरि पनि धेरै चिजहरू मान्छेलाई त्यो म्यासेज कन्भे हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले त्यो आफ्नो बायोग्राफीको जुन गीत सुनाउनु भयो, पिज्जा बर्गर खान्न अब चाहिँ भुँडीमा बोसो लाग्यो भन्ने एउटा भावको जुन कुरा छ नि, त्यो निर्णय त तपाईँले गर्नुभयो,
हजुर, भन्न त भन्यो निड
तर पिज्जा बर्गर खुवाउनको लागि रेस्टुरेन्ट सञ्चालन गर्नुहुन्छ, तपाईँको व्यावसायिक पाटो त्यतातिर पनि छ। त्यसको चाहिँ मतलब अब रेस्टुरेन्ट खोलेपछि त सबै बेच्नै पर्यो, यो एउटा प्रसङ्गवश आइहाल्यो।
है,
यमन श्रेष्ठको यो कलाकारिताभन्दा बाहिरको त्यो व्यावसायिक पाटोको विषयमा आज थोरै जानकारी दिउँ न त हामी, कहाँ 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 के के छ तपाईँको?
त्यस्तो त होइन, अब त्यही हो, त्यही जस्तो सङ्गत गऱ्यो आफू त्यस्तै भइन्छ भन्ने कुरामा मेरो कता कताबाट कस्तो भयो भने सङ्गत व्यापार गर्ने बिजनेस गर्ने मान्छेहरूसँग पनि हुन थाल्यो अलिअलि फाटोफुटो।
हो नि, हो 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 हो
यो उमेरमा पनि हुँदो रहेछ कि भाइ, कतिपय कुराहरू 20-22 वर्षमै 24-25 वर्षमै के के गरौँला भन्ने हुँदाखेरि के के मिल्दैन, गर्न सकिँदैन।
हो हो
तर एउटा बिस्तारै उमेर बढ्दै गइसकेपछि त्यस्तै अनुसारको साथीभाइहरू हुने, त्यस्तै अनुसारको सर्कल बन्दै जाँदाखेरि अनि त्यो साथीभाइ सङ्गत सायद मैले पनि त्यस्तै खोज्दै पनि गएँ होला।
हो हो
गएपछि अनि मैले यो जावलाखेलको जुन हाम्रो जू चिडियाखानाको पार्किङकै छेउमा टक्क त्यो लोत्से थकाली भन्ने एउटा रेस्टुरेन्ट त्यहाँ छ।
हो हो
अनि अर्को एउटा अनि एउटा कफी सप हिमालयन जावा भनेर पनि हामीले दुईवटा फ्रेन्चाइजहरू लिएर गरेका छौँ। त्यो पनि फेरि गगन प्रधान भन्ने मेरो स्कुलको बच्चादेखिको साथी हो, जसले चाहिँ हिमालयन जावाको चाहिँ ऊ चाहिँ फाउन्डर हो होइन।
ए ए ओके ओके ओके
त्यो त्यस्तो त्यस्तो सङ्गत भएर साथीभाइ त्यस्तो भएर जस गरिरहेको छ, गर्ने कोसिस गरिरहेको छौँ भनौँ न।
ओके, ठिक छ। त्यसमा पनि अब सफलताको हामी शुभकामना दिन्छ, पक्कै सफलै हुनुहुन्छ, तपाईँ जतिको मान्छे सफल नहुने कुरै भएन।
अनि मलाई सोध्छन् साथीहरूले, अनि रेस्टुरेन्ट चाहिँ नि अनि कसले हेर्ने गरिरहेको छ त, तिम्रो त फुर्सद छैन, कता कता गइरहेछ, हेरिरहेको छु रेस्टुरेन्ट भन्छ होइन। अनि मैले हेर्नै पर्दैन, कस्टमरहरू आउनुहुन्छ, खानुहुन्छ, आफै हेरेर आफै जानुहुन्छ, तर म हुन्छु।
यो अलिकति नाम भएको मान्छेहरूलाई, आर्ट लाइनको व्यक्तिहरूलाई, सेलिब्रेटीहरू टाइपको मान्छेहरूलाई भनौँ न, त्यो सोसियल मिडियामा हेरेर चाहिँ त धेरै व्यस्त रहेछस् है भन्ठानिरहेको हुन्छ मान्छेले। हुने बेला खासै त्यस्तो व्यस्त त हुँदैन, एउटा सोको फोटो हाले हुन्छ, अरूलाई चाहिँ यो भयङ्करै व्यस्त भइरहेको रहेछ जस्तो लाग्दो रहेछ होइन? त्यस्तो तपाईँलाई पनि फिल हुन्छ?
होइन एकदमै फिल हुन्छ। जस्तै कहिलेकाहीँ अब कतै बसिरहेको हुन्छ साथीभाइहरूले हेर्दाखेरि म एकदम बिजी जस्तो हुन्छ होइन, गरे केही हुँदैन, चुप लाएर बसिरहेको हुन्छ, खास गरे अनि हेर्दा मात्र बिजी, गरे चाहिँ केही पनि हुँदैन कि, चुप लाएर बसिरहेको हुन्छ, त्यस्तै हो।
है। ओके, साथीभाइको कारणले गर्दाखेरि व्यवसायमा आउनुभयो, यो कुरा आफ्नो ठाउँमा छ। त्यो अघि नैको गीतमा दुईजना पात्रको तपाईँले नाम लिनुभएको थियो, एउटा गगन थापा, एउटा भवन भट्ट होइन
मलाई कम गाह्रो भएको छ, मेरो वनस्थलीको अरू साथीहरू पनि छ नि, सबले खालि यिनीहरूको मात्र नाम लिने, हाम्रो चाहिँ नलिने, सबैको नाम लिने त पुरा फेरि त्यहाँ।
है? त्यही त, हाम्रो नाम चाहिँ नहाल्ने, त्यही त। अब अहिले गगन थापा तपाईँले भन्नुभयो जस्तै सँगै पढाइ साथी चाहिँ मन्त्री भयो, अब प्रधानमन्त्री पनि हुनुहोला होइन?
हजुर
एउटा जे होस् देशको सम्भावना बोकेको एउटा नेताको रूपमा गगन थापालाई हामी अझै पनि लिन्छौँ। अहिले चाहिँ कस्तो छ त त्यो गीतहरू कहिले सुन्ने भेट्ने हुन्छ कि हुँदैन त्यो सर्कल त्यस्तो?
भेट्नुहुन्छ, साथीहरूसँग भेट्नुहुन्छ नि, गगन थापासँग पनि भेट्नुहुन्छ, भवन भट्ट त अस्ति 3-4 दिन अगाडि मात्र पनि भेट भएको थियो।
ए ए ए
भेट्दाखेरि ए के छ गरेर अँगाल मार्ने हो।
है, मतलब त्यो मन्त्री भएँ म, अरबपति भएँ खरबपति भएँ भन्ने त्यो फिल भाव हुन्न कसैमा नि अहिले?
त्यो फिलै त्यो हुँदै हुँदैन। जस्तै गगन थापा अब त्यो त्यत्रो भनौँ न ओहदामा छ, त्यत्रो कङ्ग्रेस पार्टीको त्यत्रो ऊ छ होइन होइन, तर मलाई त्यहाँसम्म जस्तो लाग्दैन कि साथी जस्तै लाग्छ, साथीहरू जस्तो लाग्छ।
कङ्ग्रेस पार्टीको महामन्त्री हुनुहुन्छ, सर्वाधिक मत ल्याउने होइन? हो नि।
अनि भवन भट्ट पनि, भवन भट्टलाई खरबपति बनाउने मै हो, फेरि
अरबपति मान्छेलाई खरबपति
अरबपति हो, अनि गीतमा त खरबपति हो भनेर भनिदिइसकेँ, उसलाई टेन्सन भएछ फेरि, अब तिमीले गरेर म खरबपति हुनुपर्ने भयो यार भन्दै थिएँ।
हो। त्यही भएर एयरलाइन्स, बिबी एयरलाइन्स सुरु गर्दै हुनुहुन्छ, त्यसले सायद बनाउँछ खरबपति उहाँलाई।
अब खरबपति हुन्छ, खरबपति भयो भने मलाई 1% मात्र, 0.1% मात्र दिनु पुग्छ।
एकदमै। अब यो कस्तो हुन्छ भने कुराकानी सुरु नगरौँ के गर्ने भन्ने हुन्छ, कुरा सुरु भएपछि समय यति चाँडो सिद्धिन्छ है बगिरहेको बेलामा।
अहिले फेरि फ्लोमा बगिरहेर
अब एउटा केही सुनाउनु त थोरै, फेरि दर्शकहरूले कुरै मात्र गरे यिनीहरूले भन्नु होला होइन?
ल योपालि अहिलेको यो गाई जात्राको फेरि अर्को पनि गीत छ एउटा, त्यसको पनि 2 लाइन सुनाउँछु ल।
स्योर, एकदमै।
काम गर्ने कालुराम मकै खाने भालुराम, काम गर्ने कालुराम मकै खाने भालुराम, भाषण गर्ने भालुराम पत्याउने कालुराम, कालुरामको तालुमा कहिले फल्ला आलुराम खै, भालुरामको घैँटोमा कहिले लाग्ला बुद्धिको घाम खै। खेती गर्छन् किसान राम, ओखती गर्छन् डाक्टर राम, स्कुल खोल्छन् शिक्षक राम, घन्टी ठोक्छन् पाले राम, ट्याक्सी हाँक्छन् चालक राम, प्लेन उडाउँछन् पाइलट राम, उद्योगपति ऋण बोकी मजदुरलाई दिन्छन् काम है। काम जतिहरूले गर्छन्, काम जतिहरूले गर्छन्, भाषण बाहेक भालुरामको देख्दिन म अरू काम खै। बुझिन बा नेपालमा भालुरामको काम, बुझिन बा नेपालमा भालुरामको काम, भालुरामको काम के त जनताको सपना झ्वाम, जनताको सपना झ्वाम, काम गर्ने कालुराम मकै खाने भालुराम। एउटा
आहा, कति राम्रो। कस्तो रियालिटी हुन्छ कि तपाईँको हरेक यो शब्द शब्दमा।
यो गीत चाहिँ मेरो बुवाले लेख्नु भएको गीत हो, यो पुरानो गीत, 20 वर्ष अगाडि गीत।
बुवाले लेख्नु ए भनेपछि ल हेर्नुहोस् त, 20 वर्ष अगाडि पनि यही अवस्था थियो, अहिले पनि। अब अहिले सुन्दा त लाग्छ अहिलेकै लागि भनिएको, बुवाले 20 वर्ष अगाडि लेख्नु भयो, 20 वर्ष अगाडि पनि त्यही रहेछ भनेपछि हामी कहाँ छौँ भन्ने त यो एउटा गीतले चाहिँ प्रष्टै देखाउँछ है।
अब भर्खर नयाँ जस्तो लाग्छ। हजुर।
यो गाई जात्रामा चाहिँ विशेष त यो राजनीतिज्ञहरूलाई चाहिँ बढी व्यङ्ग्य गर्ने, उडाउने होइन, वर्षभरि भन्न मन लाग्यो नसकेका चिज भन्ने जुन एउटा कल्चर जस्तो हाम्रो देखिया छ नि, कतिको रिस्क हुन्छ यो कलाकारहरूले नेताहरूलाई चाहिँ यसरी डाइरेक्ट प्रहार गर्दाखेरि कहिलेकाहीँ त्यो समस्याहरू आउने, त्यस्तो केही छ कि छैन तपाईँलाई?
छैन, जस्तै एकदम नाम लिएर डाइरेक्ट नामै तोकेर ढ्याङढ्याङ्ग होइन ढ्याक सिधै भन्दाखेरि त्यति मजा पनि आउँदैन। कस्तो भने अब जस्तै बुवाहरूबाटै सिकेको हो होइन, हाम्रो बुवा अङ्कलहरूले चाहिँ नि एकदमै अलि त्यही चिज पनि कलात्मक तरिकाले भन्नुहुन्छ र जसलाई भनेको छ भोलि त ऊ मान्छेसँग भेट्नुहुन्छ नि त फेरि, अनि ऊ पनि त्यहीँ बसिरहेको हुन्छ, उहाँलाई पनि रमाइलो लागोस् न, सुन्दाखेरि हाँसो लागोस्, रमाइलो लागोस् र उसलाई पनि रिस नउठोस् होइन।
हो, भेट हुन्छ, उही पनि त्यहीँ पनि बसिरहेको हुन्छ फेरि। हो नि।
र त्यसमा कलात्मक चिज चाहिँ, कला चाहिँ होस् त्यसमा। जसरी एकदम अब हिजो आज त्यस्तो धेरै देखिन्छ, ड्याङ ड्याङ भन्ने वाक स्वतन्त्रता भएपछि जसले जे भने नि भयो नि त, त्यस्तो खालको छ संसार अहिले। त्यतातिर नगरेर अलिक कलात्मक चाहिँ अलिकति आर्टिस्टिक तरिकाले चाहिँ गर्नुपर्छ।
एकदम। यही प्रसङ्ग सँगसँगै जस्तो अहिले गाई जात्राको एकातिर चलिरहेछ, गाई जात्राको समय छ यो एक हप्ता, सँगै तिज पनि आइरहेछ। तिजमा पनि त्यस्तै त्यो भन्ने अनि त्यो विकृति, दोअर्थी शब्दहरू भएका भनेर व्यापक एउटा विकृति हाम्रो चाडमा जुन विशेषता छ होइन, सुन्दरता छ, त्यो विकृति पनि सँगसँगै त्यो जोडिएर एकै सिक्काका दुई पाटा भने जस्तो एक वर्ग चाहिँ त्यहाँनिर आउने रहेछन्। तपाईँहरू जस्तो यस्तो क्रिएटिभ काम गरेर कलात्मक ढङ्गबाट यो प्रस्तुति प्रस्तुत गर्ने जुन बुवादेखिको कल्चर छ अनि तपाईँले पनि त्यसलाई अप्नाउनु भएको छ, धेरै नेपाली कलाकारले अप्नाएका छन्। योभन्दा बाहिरकाहरूलाई र दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ यो विषयलाई हेरेर?
यो अब यस्तो हो, हरेक चिज के भन्छ दर्शकहरूले पनि, अब दर्शकहरू पनि यो सामाजिक सञ्जाल इन्टरनेट यताउताले गरेर मान्छेहरू पनि सबैजना जागरुक भइसकेका छन्, के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हो भन्ने कुरा सबै थाहा भइसकेको छ। र दर्शकहरू आफैले नै त्यो छुट्याइदिन्छ क्या। जस्तै हामी सामाजिक सञ्जालमा देख्छौँ नि, के गरे यस्तो पनि गर्छन् यस्तो पनि भन्छन् भनेर भनेर आउँछ नि, त्यो त दर्शकले फिल्टर गरेको हो नि त, त्यो त गाली गरेको भनेको फिल्टर गरेको हो। त्यो गाली गरेकोमा रमाएर मलाई धेरैले गाली गरे अर्को पालि पनि यस्तै बनाउँछु भनेर भन्दाखेरि त्यो चिजहरू चाहिँ जस्तै त्यस्तो त्यस्तो जथाभावी छाडापन त्यस्तो कामहरू गर्दाखेरि, त्यस्तो किसिमको भनौँ न सिर्जनाहरू गर्दाखेरि के हुन्छ भने मान्छे दङ्ग त पर्छन्, हेर्दाखेरि पनि रमाएर हेर्लान्, तर ओहो फलानु गायक आउनु एउटा फोटो खिच्न भनेर फोटो खिच्न चाहिँ आउँदैन कि मान्छे। फोटो खिच्नु पनि एक्लै आउला, तर परिवारसँग बसेर चाहिँ आउँदैन। र कसैलाई देख्दाखेरि त्यो बच्चादेखि ठुला मान्छेहरू नै सबैजना खुसी होस् न, सबैजना फोटो खिच्न आओस्, कुरा गर्न आओस्, हात मिलाउन आओस्, नमस्ते भन्न आओस् होइन, अथवा
हो हो। त्यो चाहिँ सफलता हो एकदमै।
त्यो चाहिँ सफलता हो। ओहो त्यो सामाजिक सञ्जालमा त्यो अस्ति गर्ने त के चाहिँ गर्नु र ओहो गर्नुमा त फरक छ नि त।
त्यो अस्ति त्यस्तो गाउने होइन त्यो भन्दै चाहिँ नाक खुम्च्याएर हेर्नु चाहिँ त्यो ठिक फरक छ एकदमै। अन्त्यमा जाँदा जाँदै तपाईँबाट दुई लाइन केही सुनेर हामी बिदा हुन्छ आज। हजुर एकदमै। अब अलिकति अन्त्यमा तपाईँको थोरै केही नसुनी त कसरी हामी बिदा हुने?
अन्त्यमा एउटा त्यो एकता त्यो सिस्नु पानीको प्रोग्राममा एउटा गीत गाएको थिएँ, त्यो गीत गाउँछु ल दुई लाइन।
हो हो, ओके, एकदम दुई लाइन हुन्छ।
मालपोतलाई नोटले बटारी, मालपोतलाई नोटले बटारी, बालवाटारको बारी, केलाई साँच्यौ सर्वहारा सम्पत्तिको भा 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 भारी, म त तिम्रो धन श्याम, तिमी मेरो राधा पियारी, हाय हाय म त तिम्रो धन श्याम, तिमी मेरो राधा पियारी। यही होला।
एकदम एकदम धेरै धन्यवाद। र यसपटकको गाई जात्रा जहाँ तपाईँले प्रस्तुति दिइरहनु भएको छ, सफल त भइसक्यो, सबै अग्रिम टिकट बुकिङ भएर अब अपार सफल त भइसकेको छ। पर्फर्मेन्सको हिसाबले पनि एकदम बेस्ट होस् तपाईँहरूको। र गाई जात्राको अवसरमा तपाईँ लगायत सबैलाई धेरै धेरै शुभकामना।
धन्यवाद, thank you. गायत्रको दिनमा सम्झिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धन्यवाद। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार यमन श्रेष्ठ। आज गाई जात्राको अवसरमा आज हामीले उहाँलाई आमन्त्रण गऱ्यौँ र केही रमाइलो गर्ने प्रयास गऱ्यौँ। अब थप रमाइलो गर्नु छ, उहाँलाई हेर्नु छ र धेरै अरू कमेडियन आर्टिस्टहरूको प्रत्यक्ष प्रस्तुति हेर्नु छ भने तपाईँहरू प्रज्ञा भवन कमलादीमा बेलुका 5:30 बजे जान सक्नुहुन्छ। उहाँहरूको प्रत्यक्ष पर्फर्मेन्स त्यहाँ हुनेछ। आजको लागि कार्यक्रमको समय सकिएको छ। यमन सर लगायत सम्पूर्ण दर्शक महानुभावप्रति आभार व्यक्त गर्दै कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।